तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, सरकारी कर्मचारीले बिना पैसा वरको सिनको पर समेत सार्दैनन्। यो तपाईँ हामीमध्ये धेरैले धेरै पटक धारे हात लगाउँदै गरेको गुनासो हो। अर्थात् बिना घुस यहाँ केही हुनेवाला छैन र यो रोग अहिले अदालतमा समेत लुतो झैँ फैलिएको छ। कतिसम्म भने केही न्यायाधीशहरूले बिना घुस मुद्दाको पेशी समेत तोक्न छाडेका छन्। न्यायमूर्ति अर्थात् न्यायाधीश नै घुसखोरीको नाइके बन्दै गएका छन्। महिनौसम्म फैसला नसुनाएर अपहरणकारीलाई बन्धक बनाए जसरी मुद्दालाई बन्धक बनाउने धन्दा न्यायाधीशहरूले नै चलाउन थालेका छन्। आजको कार्यक्रममा हामी एक न्यायाधीशको त्यस्तो करतुत पर्दाफास गर्दैछौँ जसले मुद्दाको फैसला गर्नकै लागि 18 लाख रुपियाँ घुस लिएको खुलासा भएको छ। हाल उच्च अदालत सुर्खेतमा रहेका न्यायाधीश लेखनाथ ढकालले यो हरकत गरेको भन्दै न्याय परिषदमा उजुरी नै परेको छ। काभ्रे जिल्ला अदालतमा हुँदा लामो समयसम्म मुद्दा अल्झाएर उनले 18 लाख घुस लिएपछि बल्ल फैसला गरेको पीडितको दाबी छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। मुद्दा प्रक्रिया अगाडि बढाउँदा समेत न्यायाधीशहरूले घुस खान्छन् भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर मान नै लजाउने गरी माननीयको पगरी गुथेका यी लेखनाथ ढकालले त्यसको पुष्टि गरिदिएका छन्। काभ्रेका व्यवसायी उमेश बानियाको मुद्दा लामो समयसम्म अड्काएर घुस रकम असुलेको पाइएको छ। म न्यायाधीश हुँ, जे पनि गर्न सक्छु भन्दै उनले काभ्रे जिल्ला अदालतमा रहँदा 18 लाख रुपियाँ घुस लिएर फैसला गरेको भेटिएको छ। यी तिनै व्यक्ति हुन् जसले आफ्नो मुद्दा लामो समयसम्म अदालतमा अल्झाएर राखेपछि फैसला गर्नकै लागि न्यायाधीश ढकाललाई 18 लाख रुपियाँ घुस दिएका थिए। उनको भनाइमा अपहरणकारीले मान्छे अपहरण गरेर बन्धक बनाए जसरी न्यायाधीश ढकालले मुद्दा बन्धक बनाएपछि बाध्य भएर घुस दिइएको थियो। सुरुमा 1 करोड रुपियाँ मागे पनि अन्तिममा 18 लाख रुपियाँ लिएर उनी फैसला गर्न राजी भएका थिए। जुन घुस रकम उमेशका साथीहरूले न्यायाधीशकै आदेश बमोजिम सीतापाइलामा रहेको उनको ससुराली घर पुगेर उनकी श्रीमतीलाई बुझाएका थिए।
2073 अब भदौ 21 गते चाहिँ हाम्रो व्यवसायी साथी अमुल तौजले भन्नेको नाममा चाहिँ अब मैले चेक दिएको मेरो तर्फबाट, अर्को साथीको पनि उसैले हाल्नुपर्ने पैसा, अनि उहाँ साथी र उद्योग वाणिज्य सङ्घको एकजना साथी दुईजना मिलेर चाहिँ भदौ 21 गते 2073 भदौ 21 गते श्रीमानको ससुराली घरमा सीतापाइलामा चाहिँ लगेर उहाँले हजारका नोट पनि 500का नोट पनि हुँदैन भन्नुभएको थियो अरे। त्यो कारणले गर्दा हजारका नोट हामी यसरी बुझाएर आएको भए मैले कारागारबाट फोन गर्दा जानकारी गराएको
पीडित उमेश पेट्रोलियम व्यवसायी हुन् र कथाको सुरुवात नाकाबन्दीका बेलामा नेपालमा मचिएको इन्धनको हाहाकारसँगै हुन्छ। 2072 सालमा भारतले नेपालमा नाकाबन्दी गर्दा इन्धनको हाहाकार मचिएको थियो। पम्प व्यवसायीले मुस्किलमा हप्तामा एकपटक तेल पाउँथे, त्यो पनि सुरक्षाकर्मीको उपस्थितिमा बाँड्नु पर्थ्यो। राज्यले नै तेल उपलब्ध गराउन नसकिरहेका बेला मेसिनमा थप डिभाइस जोडेर बिक्री गरेको अनुमानका भरमा उमेश सहितका काभ्रेका पेट्रोल पम्प व्यवसायीलाई प्रहरीले पक्राउ गर्यो। तर अनुसन्धानका क्रममा व्यवसायीले तेलको मात्रामा घटबढ गरेको प्रमाण न प्रहरीले पेश गर्न सक्यो न उनीहरूलाई हिरासत मुक्त नै गर्यो। बरु मुद्दा अदालत पुग्यो, थुनछेक बहस भयो, केही धरौटीमा छुटे, केही पूर्वपक्षका लागि थुनामा पठाइयो।
थियो। जिल्ला अदालतमै जसलाई मैले आरोप लगाइरहेको छु लेखनाथ ढकाल, उहाँको बेन्चमा चैत 7 गते म जस्तै फरार भनिएको एउटा व्यवसायी, मलाई जस्तै मुद्दा लागेको मान्छे उहाँ समक्ष गएर हाजिर हुनुभएछ। आज म भ्याउँदिनँ, चैत 16 गते आउनुहोस् भनेर पठाउनु भएको छ र चैत 16 गते जाँदा चाहिँ 7 लाख धरौटी लिएर छोडेको छ। हेर्नुहोस्, अर्को बेन्च 2 नम्बर बेन्च मेदिनी पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँले 2073 वैशाख 2 गते उहाँको बेन्चमा पनि हामी जस्तै अब सेम मुद्दा लागेको एकैचोटि ऊ भएका केसकै अर्को एकजना सिङ्गल प्रोपाइटर हुनुहुन्थ्यो उहाँ बेन्च समक्ष जानुभयो, थुन्चेक बहस भयो, 30 लाख धरौटी खुल्यो, उहाँ चाहिँ छुट्नुभयो।
जब मेरा दुईजना साझेदार कारागारभित्रै रहेको अवस्थामा मलाई चाहिँ भित्र पूर्वपक्षमै पठाउने काम भयो।
थुनामा गएकाहरूको पनि धमाधम अन्तिम बहस र फैसला हुँदै गयो। कालाबजारी गरेको तथ्य र प्रमाणले पुष्टि नगरे पनि धेरै व्यवसायीलाई 6 महिना कैद र 1000 रुपियाँ जरिवाना भयो। तर उमेश सहितका केही व्यवसायीको भने मुद्दा नै अघि बढेन। मुस्किलले पेशी तोकिए पनि फैसला नै नगरी न्यायाधीश लेखनाथ ढकालले उनीहरूको मुद्दा लामो समयसम्म अल्झाएर राखे। तथ्य प्रमाणका आधारमा दोषी भए सजाय देऊ, नत्र अपहरणकारीले बन्धक बनाए जसरी मुद्दा नअड्काऊ भन्दै उनीहरूले आवाज समेत उठाए। तर न्यायाधीश ढकालले म न्यायाधीश हुँ, जे पनि गर्न सक्छु भन्दै मुद्दा लामो समयसम्म अड्काएर राखे। 2073 भदौ 21 गते 18 लाख रुपियाँ घुस रकम पाएको 6 दिनपछि काभ्रे जिल्ला अदालतबाट 2073 भदौ 27 गते फैसला सुनाउँदै उमेशलाई 6 महिना कैद र 2500 रुपियाँ जरिवाना तोकियो। तर उही प्रकृतिको समान मुद्दा समान अभियोगमा भने त्यही दिन उनले एक व्यवसायीलाई सफाई दिएका छन्। मुद्दाको फैसला नै बदनियतपूर्ण भएको र न्यायाधीशले अन्यसँग पनि मोटो रकम असुलेको हुन सक्ने पीडित उमेशको आशंका छ।
भदौ 27 गते बहसपछि अन्तत फैसला आयो। फैसला आदेश मलाई प्रमाण चाहिरहेको थियो। मलाई यति प्रमाणित हुने गरी उहाँले फेरि फैसला आदेश दिनुभयो। म र मेरो साझेदारलाई 6 महिना कैद र 2500 रुपियाँ जरिमाना। जुन उहाँले 7 लाख रुपियाँ धरौटी खोलेको मान्छेलाई सफाई। जेठ 3 गतेदेखि कारागारमा रहेको अर्को साथी चाहिँ लगभग कारागार बसेको 4 महिना हुनु हुन लागेको थियो, उसलाई चाहिँ 4 महिना कैद र 5000 रुपियाँ जरिमाना। एकै दिन एकै समय एउटै बेन्चले एकै प्रकृतिको मुद्दा फैसला गर्दा म चाहिँ यो अपहरणकारीलाई लर उजुरी गर्छु, यसको भण्डाफोर गर्छु, म न्याय परिषदमा उजुरी हाल्छु भनिरहेको मान्छेलाई मलाई त सबैभन्दा ठुलो प्रमाण त योभन्दा के भएर भन्नुहोस्।
एकै प्रकृतिको मुद्दा। जेलबाट निस्किएपछि घुस खाएर फैसला गर्ने न्यायाधीश विरुद्ध उजुरी बोकेर उमेश न्याय परिषदसम्म पुगेका थिए। 2073 साल कार्तिक 29 गते उजुरी परेपछि गठन भएको आन्तरिक छानबिन कमिटीले विषय गम्भीर भएकाले गम्भीर छानबिनको आवश्यकता औँल्याएको थियो। तर सो उजुरीलाई न्याय परिषदले 2075 माघ 15 गते तामेलीमा राख्ने निर्णय गर्यो। त्यति मात्र होइन, घुस खाएको आरोप लागेका न्यायाधीश ढकाललाई न्याय परिषदले 2075 चैत 19 गते बढुवा उपहार दिएर उच्च अदालतमा पठायो। यो विषयमा सर्वोच्च अदालतमा मुद्दा समेत पर्यो, तर यो मुद्दा पनि यसै डिसमिस भयो। अर्थात् घुस खाएको आरोप लागेका न्यायाधीश ढकाललाई कारबाही गर्न त परको कुरा, उल्टै बढुवा उपहार दिएर संरक्षण गर्ने काम भयो। अनि कसरी हुन्छ न्यायालयको शुद्धिकरण? कसरी पाउँछन् जनताले सहजै न्याय? मुद्दाको फैसला गर्न मोल मोलाई गर्ने न्यायाधीशलाई कारबाही होइन, उपहार स्वरूप बढुवा गरिन्छ। उन्मुक्ति दिन उजुरी नै तामेलीमा राखिन्छ। अनि न्यायालयमा भ्रष्टाचार नमौलाए कहाँ मौलाउँछ? गफै त हो सोल्टी भने जसरी गफ दिएका भरमा न्यायालय शुद्धिकरण हुनेवाला छैन। भ्रष्ट र बिचौलियाको जगजगी अन्त्य हुनेवाला छैन। यदि साँच्चै न्यायालय सुधार्न चाहेको हो भने 18 लाख घुस दिएको प्रमाणसहित पीडितले उजुरी दिँदा पनि किन न्याय परिषदले न्यायाधीश लेखनाथ ढकाल विरुद्धको उजुरीलाई बेवास्ता गरिरहेको छ? मान्नै लजाउने गरी माननीयको पगरी गुथिरहेकाहरूलाई किन कारबाही गर्ने हिम्मत गर्दैन? न्याय परिषदले के भनेर न्यायाधीश ढकाललाई उन्मुक्ति दियो त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी फैसला गर्नकै लागि एक न्यायाधीशले 18 लाख घुस खाएको भन्दै न्याय परिषदमा परेको उजुरी र परिषदले दिएको उन्मुक्ति देखाइरहेका छौँ। न्यायको मूर्ति भनिएका न्यायाधीशमाथि प्रश्न मात्रै उठ्नु भनेको ऊ पदमा बस्न अयोग्य हुनु हो। तर न्याय परिषदमा उजुरी पर्दा समेत यहाँ कुनै कारबाही हुँदैन, बरु उल्टै उजुरी लुकाएर बढुवा उपहार दिइन्छ। किन भएन न्याय परिषदमा 18 लाख घुस खाएको आरोप लागेका न्यायाधीश लेखनाथ ढकालमाथि छानबिन? किन दिइयो उन्मुक्ति? हेर्नुहोस् यो रिपोर्टमा।
तपाईलाई थाहा छ, न्यायाधीशले बदमासी गरे, तपाईलाई अन्यायमा पारे वा तपाईसँग घुस मागे भने जाने ठाउँ कहाँ हो? न्याय परिषद।
जो प्रधान न्यायाधीशको नेतृत्वमा चल्छ। यो निकायले न्यायाधीशको सरुवा बढुवा मात्रै होइन, तपाईँको उजुरीका आधारमा न्यायाधीशलाई पाता कस्ने हैसियत पनि राख्छ। तर यतिका अधिकार बोकेको न्याय परिषदले बदमास न्यायाधीशलाई पाता कस्ने काम कम र उन्मुक्ति दिने काम ज्यादा गर्दै आएको छ, जुन कुरा हाल उच्च अदालत सुर्खेतमा रहेका न्यायाधीश लेखनाथ ढकालको केस हेर्दा प्रष्ट हुन्छ। उनी विरुद्ध पीडितले 2073 साल कार्तिक 29 गते उजुरी दिए पनि छानबिन प्रक्रिया नै अघि बढेन। 18 लाख रुपियाँ घुस लिएको दावी गर्दै व्यवसायी उमेश बानियाले दिएको उजुरी 2075 माघ 15 गते तामेलीमा राखिदियो। त्यति मात्रै होइन, परिषदले घुस खाएको आरोप लागेका जिल्ला न्यायाधीश ढकालको बढुवा गरेर उच्च अदालतमा पठायो। ताकि जिल्ला न्यायाधीश हुँदा लेखनाथ ढकाल सहित राजेश कुमार काफ्ले, कुलप्रसाद शर्मा, मोहम्मद जुनेद आजाद र नागेन्द्र लाभ कर्ण विवादित भएपछि न्याय परिषदले नै 2073 मङ्सिरमा आन्तरिक रूपमा नै छानबिन समिति गठन गरेको थियो। रामप्रसाद सिटौला र पदम वैदिकको छानबिन समितिले तयार गरेको प्रतिवेदनमा उनीहरूलाई न्याय सम्पादन गर्ने क्षमता नभएको ठहर गरिएको थियो। तर न्याय परिषदले 2 वर्ष नबित्दै 2075 चैत 19 गते बढुवा गरिदियो। किन गर्दैन न्याय परिषदले न्यायाधीशमाथि लागेको गम्भीर आरोपको छानबिन?
अब तपाईँले 73 सालका कुरा गर्नुभयो, हामीसँग अहिलेसम्म 73 सालका उजुरी बाँकी छैनन्। अब जहाँसम्म लेखनाथ ढकालको उजुरीको सम्बन्धमा भन्नुभयो, उहाँको उजुरीलाई चाहिँ हेरी अध्ययन गरी होइन, त्यति बेला चाहिँ बदनियतपूर्वक काम गरेको पनि नदेखेको, कार्यक्षमताको अभावले पनि नभएको भनेर चाहिँ अब एउटा उजुरीको थियो, सायद त्यो बान्याजीकै नामबाट उजुरी आएको थियो जस्तो लाग्छ। त्यो उजुरीलाई न्याय परिषदले निर्णय गरेर तामेलीमा राखेर त्यस पछाडि उहाँलाई चाहिँ उच्च अदालतमा पछि, त्योभन्दा पछि अब उच्च अदालतमा नियुक्ति भएको पनि अवस्था छ र अब अहिले उहाँको हकमा उजुरी छ।
दर्ता नम्बर 130 रहेको न्यायाधीश ढकाल विरुद्धको उजुरी अहिले पनि तामेलीमा छ, जसका विषयमा आन्तरिक छानबिन कमिटीले गम्भीर अनुसन्धान गर्नुपर्ने ठहर गरेको थियो। तर छानबिन त पर जाओस्, मुद्दा नै तामेलीमा राखेर उन्मुक्ति दिइएको छ, जसका विरुद्ध उजुरीकर्ता उमेश बानिया सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगेका थिए। तर सुरुमै उनको मुद्दालाई सर्वोच्चले दरपीठ गरिदियो। उनले फेरि मुद्दा दायर गरे, तर त्यो मुद्दालाई सर्वोच्चले खारेज गरिदियो। त्यतिबेला सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा थिए। उनकै डिजाइनमा लेखनाथ ढकाललाई कारवाही नगरिएको बानियाको आरोप छ। तर न्याय परिषदले भने उक्त उजुरीमा उल्लेख गरिएका आरोपहरू पुष्टि गर्ने कुनै प्रमाण नभेटिएकोले तामेलीमा राखेको दावी गर्छन्।
त्यसरी घुस खाएर गरेको भन्ने आइसकेपछि त्यस्तो खालको प्रमाणसहित भयो भनेदेखि कारबाही नगर्ने भन्ने हुँदैन। बिचमा धेरै न्यायाधीशहरूलाई कारबाही गरेर सेवाबाट बर्खास्त गरेको अवस्था छ। त्यसरी त्यो दण्डहीनताको अवस्था ल्याउनुपर्छ भन्ने होइन। तर के हो भने एउटा न्यायाधीशलाई कारबाही गर्नका लागि एउटा पुख्ता सबुत अथवा केही इभिडेन्सहरू चाहिन्छ, अनि मात्रै कारबाही गर्छ। एउटा व्यक्तिले पैसा खायो फैसला गरौँ भनेकै भरमा त्यत्तिकै आधारमा ए मैले दिएँ पैसा खायो भनेको नि छ, अब त्यो जागिर रहँदैन, त्यसलाई कारबाही हुन्छ भन्ने चाहिँ होइन। त्यसलाई थप इभिडेन्सले पुष्टि गरौँ, उहाँको आचरण त्यति बेला क्रियाकलाप फैसला पनि त्यही अनुसारको बिग्रिएको होइन भनेको विभिन्न ढङ्गले पुष्टि भयो भने अनि कारबाहीमा जाने हो।
के त्यसो भए 18 लाख घुस खाएको आरोप लागेका न्यायाधीश लेखनाथ ढकाल विरुद्धको मुद्दामाथि अब कहिल्यै छानबिन नै हुँदैन? पीडितको उजुरीमा कुनै अर्थ नै छैन? न्याय परिषदका प्रवक्ता मानबहादुर कार्की भन्छन्, उजुरीमा उल्लेख आरोपलाई पुष्टि गर्ने आधार र प्रमाण भेटिए फेरि पनि फाइल खोल्न सकिन्छ।
अनि फाइल पल्टिने भन्नाले त्यो तामेलीमा भनेको त्यस्तो खालको प्रमाण आयो होइन, त्यो न्यायाधीशलाई कारबाही गर्नुपर्ने खालको एभिडेन्स लिएर पेस गर्नुभयो भने कारबाही नहुने भन्ने हुँदैन नि। तामेली भनेको त्यति बेला प्रमाणले पुगेन, गरेको उहाँले भने जस्तो, निवेदकले भने जस्तो होइन, न्यायाधीशको क्रियाकलाप देखिएन भनेरमा पो र पछि थप प्रमाण बुझियो, थप प्रमाणहरू आयो, वास्तवमा छ्याङ्ग देखिने खालका एभिडेन्स आयो, त्यस्तो खालको छ भने कारबाही नै नहुने भन्ने त हुँदै हुँदैन नि।
कारागारमा भएको आरोपीले घुस दिएको प्रमाण कसरी जुटाउन सक्छ? न्यायाधीशले अल्झाएको समय, दिएको दुःख र गरेको फरक फरक फैसलाले धेरै कुरा बोल्दैन र उजुरीकर्ताले उल्लेख गरे बमोजिम न्यायाधीश ढकालसँग मोबाइलमा कुरा भएको हो होइन, न्यायाधीशकी श्रीमतीको माइती घरमा पैसा बुझाएको भनी उल्लेख भएकोमा निजहरू सो समयमा सो स्थानमा गए नगएको र निज न्यायाधीशको परिवारलाई दिएको भनिएको नगदको स्रोत र उल्लेख भएको मितिमा सो रकम कुनै ब्याङ्कमा जम्मा गरिएको अवस्था विद्यमान छ छैन, सो सम्बन्धमा न्याय परिषदले थप अनुसन्धान गर्न किन नसकेको, यसले परिषदकै भूमिकामाथि प्रश्न खडा गर्छ। त्यसो त अधिकांश न्यायाधीश विरुद्ध परेको मुद्दामा न्याय परिषद यसै गरी बचाउमा उत्रिने गरेको छ। कमै न्यायाधीश मात्रै कारबाहीमा पर्ने गरेका छन्।
प्रधान न्यायाधीश निकटको न्यायाधीश भए वा ब्रिफकेस बुझाउन सके यस्ता मुद्दा सहजै ओझेलमा पर्ने गरेको कानुन व्यवसायको अनुभव छ, जसले न्याय क्षेत्रलाई थप शिथिल बनाएको छ।
खोइ अब न्याय परिषदसँग हामी पनि त्यति सन्तुष्ट छैनौँ। न्याय परिषदको काम गराइसँग नेपाल बार एसोसिएसन पनि सन्तुष्ट छैन। उहाँहरू के गरिरहनु भएको छ होइन, कुरा उठिराखेको छ, उजुरीहरू छन्, उजुरीहरूको विषयमा उचित छानबिन गरेर टुङ्ग्याउने जिम्मा त उहाँहरूको हो नि, त्यो टुङ्ग्याउनु पऱ्यो। न्याय त्यहाँ पनि अनावश्यक रूपमा उहाँहरूले के अरे यो पूर्वाग्रही भएर टुङ्ग्याउनु पनि भएन भने जो व्यक्ति गलत छ गलतलाई गलत र सहीलाई सही त भन्न सक्नु पऱ्यो नि। अहिलेको न्याय परिषदको नियुक्ति गराई र न्याय परिषदले गर्ने काम कारवाही त्योसँग हामी सन्तुष्ट छैनौँ। वास्तवमा अनावश्यक रूपमा न्याय परिषद बाहिर बदनाम भइराखेको छ, किन त्यो त व्यक्तिले काम गर्न नसकेको कारणले हो नि। हालाकि त्यसमा नेपाल बार एसोसिएसनका पनि प्रतिनिधि जानुभएको छ, उहाँकै काम गराइसँग पनि हामी कैयौँचोटि हामीले उहाँलाई बोलाएर सोधेका छौँ।
न्याय परिषदले न्यायाधीश विरुद्ध परेको उजुरी दर्ता गरे पनि ती न्यायाधीशलाई कारवाही नगरी सधैँ उन्मुक्ति दिने गर्दै आएको छ। सकभर छानबिन नै नगर्ने, छानबिन गरी गम्भीर देखिएमा राजीनामा गराएर छाडिदिने परिषदको पुरानै चलन हो। उजुरीहरू धेरै परे पनि न्याय परिषदको इतिहासमा न्यायाधीशमाथि विरलै मात्र छानबिन र कारवाही हुने गरेको छ। छानबिन भए पनि अभियोग पुष्टि कमै मात्रामा हुने गरेका छन्। न्याय परिषद ऐन अनुसार जाँचबुझ समितिको प्रतिवेदनले दोषी ठहर गरेमा न्यायाधीशमाथि हुने अधिकतम कारवाही भनेको पदबाट बर्खास्ती हो। तर यस्ता घटना विरलै सुन्न पाइन्छ, जसले गर्दा न्यायाधीशको मनमानी बढ्दै गएको छ।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी 18 लाख घुस खाएको आरोप लागेका न्यायाधीशमाथि नभएको कारबाही र न्याय परिषदले दिएको उन्मुक्ति देखाइरहेका छौँ। नेपालको न्यायालय भ्रष्ट र बिचौलियाको कब्जामा छ भनेर केही कानुन व्यवसायीले त्यसै भनेका होइनन्। यहाँ न्यायाधीशले फैसला सुनाउनकै लागि घुस खान्छ, असुली धन्दा चलाउँछ र उनीहरूलाई पाता कस्नुको सट्टा न्याय परिषदले सहजै उन्मुक्ति दिन्छ। अनि किन मौलाउँदैन अदालतमा भ्रष्टाचार? किन हुँदैन भ्रष्ट र बिचौलियाको बिगबिगी? किन हुँदैन नेपालमा भ्रष्ट न्यायाधीशमाथि कारबाही? अदालतमा सफाई अभियान चलाउन किन चाहँदैनन् मुख्य जिम्मेवारहरू? हेर्नुहोस् यो रिपोर्टमा।
गत असार 8 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेलबीच व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा छुटाउन भएको घुस लेनदेनबारे अडियो सार्वजनिक भयो, जुन काण्डले पुरै न्यायालयलाई तरङ्गित बनायो।
त्यसो वकिलले आफूलाई वकिल हुन्छ, उहाँको पेसा हो, धर्म हो, त्यो अनुसार हुनुपर्छ।
सार्वजनिक भएको अडियोमा तामाङलाई 10 करोडमा छुटाउँदा 2 करोड आफूहरूलाई आउने भन्दै अधिवक्ता पोखरेलले न्यायाधीश कोइरालालाई भनेको अडियोमा सुन्न सकिन्छ। त्यसमा कोइराला आफू तयार रहेको तर माथिल्लो निकायबाट पनि जानकारी आउनुपर्ने कुरा उल्लेख गरेका छन्। अधिवक्ता पोखरेलले प्रधान न्यायाधीशदेखि काठमाडौँ जिल्ला अदालतका प्रमुखसम्मलाई आफूले मिलाउने कुरा अडियोमा गरेका छन्। आफू तयार रहेको तर माथिबाट पनि जानकारी आउनुपर्छ भन्ने न्यायाधीश कोइरालाको भनाइले के प्रश्न पार्छ भने न्यायालयमा घुसको सेटिङ माथिदेखि नै हुन्छ, अर्थात् प्रधान न्यायाधीशदेखि नै। त्यसका लागि बिचौलियाको काम भने वकिलहरूले गर्छन्। त्यस्तै 2075 साल फागुन 1 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बाबु काजी बानियाले सवारी ज्यान मुद्दाका अभियुक्तलाई थोरै सजाय गरिदिने भन्दै उनले 5 लाख घुस मागेका थिए। उनको निर्देशनमा घुस लिन गएका नायब सुब्बा भोलानाथ चालिसेलाई अख्तियारले रङ्गेहात पक्राउ गरेको थियो। यो घटनाले पनि थप उजागर गर्छ न्यायालयमा घुसको खेल कसरी चल्छ भनेर। तर यस्ता काण्ड बाहिर आउँदा समेत न्यायाधीश बर्खास्ती पर्दैनन्। उसै परे उजुरीमाथि नै गम्भीर छानबिन हुँदैन, जसको ज्वलन्त उदाहरण हुन् हाल उच्च अदालत सुर्खेतमा कार्यरत न्यायाधीश लेखनाथ ढकाल। उनी विरुद्ध काभ्रे जिल्ला अदालतमा कार्यरत हुँदा फैसला गर्नकै लागि 18 लाख घुस खाएको प्रमाणसहित न्याय परिषदमा उजुरी परेको थियो, तर उनलाई कारबाहीको सट्टा बढुवा गरिएको छ। न्यायाधीश ढकाल मात्र होइन, भ्रष्टाचारमा मुछेका अन्य न्यायाधीशमाथि समेत कारबाही हुन सकेको छैन। न्याय परिषदमा अहिले पनि दर्जनौं न्यायाधीश विरुद्धका गम्भीर उजुरी उप छानबिन अघि बढ्न सकेको छैन। यसो हुनुको पछाडि निर्णय कठोर गर्ने तर कार्यान्वयनमा खुट्टा कमाउनु पनि एउटा कारण हो। यस्तो कार्यमा सर्वोच्च अदालतकै बहालवाला बदनाम न्यायाधीशहरू सक्रिय रहेको कानुन व्यवसायीहरू नै बताउँछन्। संविधानले ग्यारेन्टी गरेको अधिकारको रक्षा गर्नुपर्ने सर्वोच्च अदालत नै त्यसको विरुद्ध लाग्छ भने जनताले न्यायालयबाट न्यायको आश कसरी गर्ने?
अब मैले पनि तपाईँले जसरी बाहिर आएर सुनेको छ, मैले पनि सुनेको छु, तर मैले आफूले देखेको छैन।
हावा नआइकन पात हल्लिँदैन भन्ने भन्छन् हाम्रो बुढापाकाले, त्यो हो कि। तर त्यो कुरामा चाहिँ अब यो व्यथिति, त्यो पनि एउटा व्यथिति भन्दाखेरि सबै समग्र यो पनि एउटा कुरा आउने हुनाले यो पनि एउटा व्यथितिभित्र नै पर्ने हो। र व्यथिति भए जुडिसियरीपट्टिको विश्वसनीयता चाहिँ अर्को भन्नुपर्दा चाहिँ घर जनमानसमा यो जुडिसियरीको व्यस्थिति या अविश्वसनीयता बढ्दो छ।
2076 असार 10 गते त तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई ट्रान्सपरेन्सी नेपालका अध्यक्ष खेमराज रेग्मी सहितको टोलीले भेटेरै भ्रष्टाचारको मुद्दामा अदालत गम्भीर नबनेको भन्दै ध्यान आकर्षण गराएको थियो। तर स्वयं प्रधान न्यायाधीश राणा नै विवादित बने। संवैधानिक आयोग र मन्त्री परिषदमा भाग मागेको, मनलाग्दी पेशी तोकेको र जबराले गर्दा न्यायालयमा भ्रष्टाचार, विकृति, विसङ्गति मौलाएको आरोपसहित न्यायाधीशहरूले नै 2078 कार्तिक 7 गतेदेखि बेन्च नै बहिष्कार गरे, निरन्तर आन्दोलन चर्काए र अन्ततः प्रधान न्यायाधीश राणामाथि 2078 फागुन 1 गते महाअभियोग नै दर्ता भयो, जसका कारण प्रधान न्यायाधीश राणाले आफ्नो कार्यकाल यत्तिकै गुजार्नु पर्यो। संसद सचिवालयले उनको महाअभियोग फुकुवा गरिए पनि न्यायाधीश र बारका वकिलहरूको निरन्तरको आन्दोलनले प्रधान न्यायाधीश राणाको कार्यकाल गत मङ्सिरमा सकिएको छ। उनी गएको पनि 2 महिना बितिसकेको छ। अब प्रश्न उठ्छ के उनी गएपछि के न्यायालय सुध्रियो त? किन हुँदैन त भ्रष्ट न्यायाधीशमाथि कारवाही?
पहिला जस्तै चरम अवस्था छैन भन्ने लाग्दछ हामीलाई, तर यो न्यायका सेवाग्राहीहरूले बुझ्ने कुरा हो। तर पनि के छ भने पहिला जसरी चाहिँ सिधा सिधा आरोप लगाइन्थ्यो, त्यो आरोप लगाउने अवस्था आजको अवस्था चाहिँ छैन। तर त्यसो भन्दैमा के विकृति अन्त्य भयो त? विकृति अन्त्य पनि भएको छैन। अहिले पनि ती अवस्थाहरू काहीँ न काहीँ कतै न कतै कायम छन् भन्दाखेरि त त्यो हामीले एकजना व्यक्ति आउने जाने भन्दा पनि व्यक्ति महत्त्वपूर्ण छ, तर व्यक्ति आउने जाने भन्दा पनि हामीले सिस्टमिक सुधारको कुरा गरेको हो। मतलब यो पद्धतिमै सुधार गर्न पाइयो भने पद्धतिको सुधारले चाहिँ न्यायालय सुधारको एउटा बाटो खोल्छ भन्ने हामीलाई लाग्दछ।
अब न्यायपालिकामा हेर्नु मुद्दा ढिलाइ पनि भइरहेको छ, अर्कोतर्फ मुद्दा लिङ्गरिङ गरेर राखिएछ, पेशी समयमा पेशी चढ्दैन, पालो नआउने अनि पेशी जम्मै चढाइदिने गरेको छ। अनि न्यायपालिकामा अनियमितता छ भनेर त बालवाला कायम मुकायम प्रधान न्यायाधीशबाट पनि आइसक्यो, मैले भनिरहनु परेन। त्यसले गर्दा न्यायपालिकामा विभिन्न खालका व्यक्तित्वहरू छन्, त्यसलाई अन्त्य गर्नलाई एउटा ठुलो एउटा समूह बनाएर कार्यदल बनाएर लाग्नुपर्ने आजको आवश्यकता हो।
यी र यस्तै काण्डका कारण न्यायालय बदनाम हुँदै गएको छ। अहिलेको गति हेर्दा पनि न्यायालयमा जो आए पनि सुरुमा भ्रष्टाचार अनियमितताप्रति कठोर बन्ने ओठे भक्ति जनाउने, तर कार्यान्वयनमा भने सधैँ उस्तै। यी घटनाहरूले नेपालको न्यायालय भ्रष्टाचारको अखडा बन्दै गएको र न्यायाधीशहरू घुसखोरीको मुख्य नायक बनेको आरोप लाग्दै आएको छ।
चोरलाई चौतारो दिएपछि कसरी रोकिन्छ चोरी? ठिक यही भइरहेको छ नेपालको न्यायालयमा। जसले बिना घुस मुद्दाको पेशी समेत तोक्दैनन् त्यसलाई नै बढुवा उपहार दिइएको छ। आरोपी न्यायाधीशको उजुरी तामेलीमा ठेलिएको छ। न्यायालय शुद्धिकरण केवल गफमा सीमित भएको छ। भ्रष्ट र बिचौलियाको बिगबिगी उस्तै छ। अनि किन बन्दैन अदालत भ्रष्टहरूको अखडा? तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले दाग लागे पनि उन्मुक्ति दिएका न्यायाधीशमाथि फेरि एकपटक निर्मम छानबिनको जरुरी छ र अहिलेको न्याय परिषदले त्यो हिम्मत गरोस्। देशबाट भ्रष्टाचारको अन्त्य गर्ने हो भने पहिला न्यायालयबाट यो अभियान सुरु होस्। आजलाई यति नै। तपाईसँग भएका सूचना र समस्या तलको नम्बरमा टिपाउन सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।